Happy birthday. आज हामी जिल्ला कारागार झापामा छौँ।
यिनीहरूले होइन मैले हो भनेर स्वीकारेकोले गर्दाखेरि अहिले म यहाँ परेको बसिराखेको छु। किनभनेदेखि अहिले यस्तो कुरा सम्झे आफैलाई आँसु आउँछ। अस्ति मैले फोन गरेर छोरीलाई 30,000 पैसा मागेँ मैले, फत्याएन मलाई, कहाँबाट ल्याउनु पैसा, के गर्नु मैले भनेर भने दिइनँ। ल ठिक छ, मेरो छोराछोरी कोही पनि रहेनछ, मरेँ भनेदेखि सरकारले फ्याँकिदिन्छ, बाँचेँ भने बाँचेर निक्लेँ भनेदेखि केही अर्थ गरौँला भनेर भने मैले।
धनमाया विका होइन, म बुटोल बस्छु। अब त्यस्तो गरेको त होइन, हेर्नु अब फसाइदिए के गर्नु। म 6 वर्ष यहाँ बसेको छु, म कसरी बसेको छु।
र यी दुई आमाहरू हुन् लक्ष्मी विक र धनमाया विक, जसले आफ्नो कारावास समय सकिए पश्चात पनि धराैटी रकमको अभावमा जेलभित्रै जीवन काट्न बाध्य छन्।
आउँथे छोरी, अहिले दसैँमा पनि आएन, त्यही पैसा त्यति 30,000 पैसा मागेकाले गर्दाखेरि
अनि छोरी ज्वाइँले गरेको अपराध चाहिँ तपाईँले हो, त्यो गल्ती गरेको तपाईँले अपराधीलाई अपराध
मैले भोगेको हो। मैले गल्ती गरेँ, अपराधीलाई नै दिनुपर्ने थियो सजाय, त म अपराधी भएँ।
यतिकैमा उनीहरूको भेट एउटा कार्यक्रममा बिर्तामोडका सफल व्यवसायीहरूसँग भयो।
नमस्कार, म निर्मल भट्टराई, मेरो घर चाहिँ बिर्तामोड नगरपालिका 5 नम्बर हो र म अहिले चाहिँ हाल अनैच्छिक व्यवसायी महासङ्घको निवर्तमान अध्यक्ष र म अहिले चाहिँ अनैच्छिक व्यवसायी हो।
प्रकाश शिवाकोटी र निर्मल भट्टराई।
मेरो शुभ नाम प्रकाश सुबाकोटी, मेरो घर बिर्तामोड वार्ड नम्बर 5। म उद्योग वाणिज्य सङ्घमा चाहिँ वरिष्ठ उपाध्यक्ष छु बिर्तामोड शाखाको।
उहाँहरू व्यवसाय क्षेत्रभन्दा आफ्नो समाजसेवाको पाटोबाट परिचित हुनुहुन्छ।
मानको मान्छे र उहाँलाई चाहिँ वास्तवमा उहाँसँग चाहिँ हामी गएपछि केही कुरा गर्दाखेरि बोल्ने क्रममा उहाँ एकदमै रुनुभयो।
आज उहाँहरूकै छोरीहरूको जन्मदिनको अवसर पारेर यी दुई आमाहरूको धराैटी रकम तिरी रिहा गर्ने काम हुँदैछ।
हामीले कहिले पनि गलत मान्छेहरूलाई सपोर्ट हामी गर्दैनौँ। हामीले यी आमाको के भएको रहेछ भनेदेखि जम्मा हामीले दुईजना आमा निकालेको मध्येमा एकजना आमाको अहिले जुन निक्लिनु हुँदैछ उहाँले जति समय काटिसक्नुपर्ने काटिसक्नु भएको छ, एक नम्बर कुरा, र धरौटीको अभावले मात्रै उहाँ रहनु भएको।
र यो शुभ कार्यमा साथ दिँदै हुनुहुन्छ एबिसी नेपाल।
म कञ्चना ढकाल सिटौला, एबिसी नेपाल झापाको अध्यक्ष।
आउनुहोस् यी आमाहरूको कहानी सुनौ।
र यहाँबाट बाहिर निकाल्दाखेरि समाजले यसलाई गलत नजरले हेर्छ कि भन्नुको कुरा चाहिँ भन्नु पछाडि चाहिँ मलाई के लाग्छ भने जो बुझेको मान्छे हुनुहुन्छ उहाँहरूले चाहिँ पक्कै के भन्नुहुन्छ होला भने कानुनले तोके बमोजिमको सजाय भुक्तान गरिसकेपछि उक्त व्यक्तिलाई फेरि हामीले अपराधी भनिरहन मिल्दैन।